नमस्कार। प्रस्तुति लिएर आउँदैछु। आशा छ प्रस्तुति र विषयवस्तु मन पराइदिनु हुनेछ। विषयवस्तु र प्रस्तुति मन पराइदिनु भएमा सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गरिदिनु होला। नेपाल दक्षिण एसियाको उदाउँदो तारा सरकार। लगानी सम्मेलन 2019मा प्रस्तुत गरिएका 77 मध्ये 17वटा परियोजनामा लगानी गर्न विदेशी लगानीकर्ताले आवेदन दिएका छन्। 2 दिनसम्म चलेको लगानी सम्मेलनमा सहभागी विदेशी लगानीकर्ताले यातायातका 7, कृषिका 3, लजिस्टिकका 1, शिक्षाका 2 र ऊर्जाका 4 परियोजनामा लगानीका लागि आवेदन दिएका हुन्। यी परियोजनाको कुल लगानी 12 खरब 15 अरब रुपैयाँ, 10 अरब 95 करोड अमेरिकी डलर छ। विदेशी लगानीकर्ता निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, काठमाडौँ बाहिरी चक्रपथ, काठमाडौँ मेट्रो र बस ऱ्यापिड ट्रान्जिट BRT काठमाडौँका लागि लगानीको आवेदन दिएका छन्। त्यस्तै पश्चिम सेती तमोर एकीकृत कृषि परियोजना, धुलिखेल मेडिसिटी अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र लगायत परियोजनामा पनि आवेदन परेको छ। सरकारले सूचीकृत नगरेका परियोजनामा समेत लगानीका लागि आवेदन आएको छ। विदेशी लगानीकर्ताले 550 मेगावाट सोलर र लजिस्टिक बल्क टर्मिनलमा लगानीका लागि आवेदन दिएका हुन्। सरकारले लगानी सम्मेलनमा सार्वजनिक क्षेत्रका 50 र निजीका 17 गरी 77 परियोजनालाई सूचीकृत गरेको थियो। तर शनिबारसम्म 17 परियोजनामा मात्रै लगानीका लागि आवेदन आएको छ। आवेदनको अन्तिम मिति भने 20 अप्रिलसम्म छ। बाँकी समयमा थप आवेदन आउनेछ। लगानी बोर्ड नेपालका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले भने, अहिले कम आयो भनेर विश्लेषण गर्न नमिल्ला। यस्ता छन् लगानीका सम्झौता, समझदारी र घोषणा। 1। चौधरी ग्रुप र सराफ ग्रुपबीच संयुक्त लगानीमा मल्टिपर्पोज सेन्टर विकास गर्ने सम्झौता। चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्वाण चौधरी र सराफ ग्रुपका कार्यकारी निर्देशक सराफले सम्झौतामा हस्ताक्षर गरे। 2। चौधरी ग्रुप र स्काई पावरबीच संयुक्त लगानीमा 6वटा मेगावाट सोलरको पावर स्थापना गर्ने सम्झौता। निर्वाण चौधरी र स्काई पावरका अध्यक्ष तथा प्रमुख कार्यकारी अधिकृत केरी एल्डरले सम्झौतामा हस्ताक्षर गरे। 3। सिजी लाइफसेल र तुर्कसेल बीच 5G network सेवामा संयुक्त लगानी गर्ने सम्झौता। चौधरी ग्रुप ग्लोबलका प्रबन्धक निर्देशक निर्वाण चौधरी र तुर्कसेलका बिजनेस प्रमुख नेजत मुरातद्वारा हस्ताक्षर। 4। 164 मेगावाटको कालीगण्डकी जर्ज जलविद्युत परियोजना संयुक्त विकास गर्न हाइड्रो सोलुसन ग्रुप नेपाल र Shanghai Investigation Design and Research Institute Company Limited बीच सम्झौता। सम्झौतामा हाइड्रो सोलुसनका अध्यक्ष ज्ञानेन्द्रलाल प्रधान र सङ्घाई इन्भेस्टिगेसनका अन्तर्राष्ट्रिय व्यवसाय प्रमुख जु जेङसेङले हस्ताक्षर गरेका छन्। 5। लगानी board Nepal, IBN International Finance Corporation IFC र विशेष आर्थिक क्षेत्र सेज प्राधिकरणबीच PPP मोडलमा सिमरा सेज विकास गर्ने सम्झौता। लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी, सेज प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत चण्डिका भट्ट र आइएफसीका वरिष्ठ लगानी अधिकृत पङ्कज सिन्हाद्वारा हस्ताक्षर। 6। सिन्सियर कन्सल्टिङ लिमिटेड र Resources Himalaya Boutique Village Resort प्राली बीच बनेपामा हिमालय बुटिक भिलेज रिसोर्ट विकास गर्ने सम्झौता। रिसोर्स हिमालयका कार्यकारी अध्यक्ष ज्ञानेन्द्रलाल प्रधान र सिन्सियर कन्सल्टिङका प्रबन्धक निर्देशक एडिई सियाद्वारा हस्ताक्षर। 7। गैर आवासीय नेपाली सङ्घ NRN र उद्योग विभागबीच नेपालमा लगानी गर्ने गरी 10 अरब रुपैयाँको कोष स्थापना गर्ने समझदारी एनआरएनका अध्यक्ष भवन भट्ट र विभागका महानिर्देशक विनोद प्रकाश सिंहद्वारा हस्ताक्षर। 8। भारतको नेसनल कल्चरल म्यानेजमेन्ट सर्भिस लिमिटेड र नेपाल वेयर हाउस कम्पनी लिमिटेडबीच ग्रिन वेयर हाउसमा संयुक्त लगानी गर्ने सम्झौता। सम्झौतामा नेपाल वेयर हाउसका प्रबन्ध निर्देशक आनन्द बगारिया र नेसनल कल्चरलका कार्यकारी अधिकृत अनुपम कौशिकले हस्ताक्षर गरेका हुन्। 9. नेपाल निर्माण व्यवसायी महासङ्घ एफक्यान र म्यानमार लाइसेन्स्ड कन्स्ट्रक्टर एसोसिएसन MLCA बीच पूर्वाधार विकासमा सहकार्य गर्ने समझदारी। महासङ्घका अध्यक्ष रवि सिंह र MLCA अध्यक्ष यु किवाद्वारा समझदारी पत्रमा हस्ताक्षर। 10. कोरियन इन्भेस्टर कोसेपले 216 मेगावाटको अप्पर त्रिशुली 1 जलविद्युत आयोजनामा 65 करोड अमेरिकी डलर लगानी गर्ने निश्चित गरेको छ। कोरियन इन्भेस्टरका उपाध्यक्ष हाक विन किमले लगानीको घोषणा गरे। 11. भारतको मुथुत फाइनेन्सले नेपालको युनाइटेड फाइनेन्समा 39 करोड 90 लाख रुपैयाँ लगानी गर्ने मुथुतको नेपाल कन्ट्री हेड अनिल कार्कीले लगानीको घोषणा गरे। 12. लगानी बोर्ड नेपाल IBN र इन्भेस्टमेन्ट बोर्ड साउथ अफ्रिकाबीच आपसी सहकार्य गर्ने समझदारी। लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी र इन्भेस्ट साउथ अफ्रिकाका कार्यकारी प्रमुख युनुस हुसेनद्वारा समझदारी पत्रमा हस्ताक्षर। 13. अपी पावर कम्पनी लिमिटेड नेपाल र कडेल ग्रुप अफ कम्पनी UK बीच सोलर पावर 18 मेगावाट, जलविद्युत परियोजना 98 मेगावाट र विन्ड प्रोजेक्ट 10 मेगावाट विकासमा लगानी गर्ने समझदारी। अपी पावरका अध्यक्ष गुरु न्यौपाने र कडेल ग्रुपका अध्यक्ष राजन कडेलले समझदारी पत्रमा हस्ताक्षर गरे। 14. डोल्पा हिमालयन फाउन्डेसनले जलविद्युतमा 8 करोड डलर लगानी गर्ने प्रबन्ध निर्देशक सन्दीप शाहद्वारा लगानीको घोषणा। 15. प्रदेश 2 र सिजी इन्फ्रास्ट्रक्चर प्रालीबीच प्रदेश 2मा सोलर प्लान्ट स्थापना गर्ने समझदारी। निर्वाण चौधरी र प्रदेश 2का मुख्यमन्त्री लालबाबु यादवद्वारा समझदारी पत्रमा हस्ताक्षर। 16. कुल 1 खरब 12 अरब 28 करोड 85 लाख रुपैयाँ लागतको 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजनामा लगानी गर्ने प्रतिबद्धता पत्रमा भारतीय तथा नेपाली बैंक र आयोजना विकास गर्ने कम्पनी SGVN बीच हस्ताक्षर। अरुण 3मा स्टेट बैंक अफ इन्डियाले 65 अरब 60 करोड, एभरेस्ट बैंक लिमिटेड नेपालले 8 अरब 12 करोड 61 लाख र नबिल बैंक लिमिटेड नेपालले 4 अरब 87 करोड 58 लाख रुपैयाँ लगानी गर्नेछन्। प्रतिबद्धता पत्रमा SGVNका प्रमुख कार्यकारी अधिकृत Satish Kumar Sharma, State Bank of इन्डियाका सहायक महाप्रबन्धक पिसारोती विनोद कुमार, एभरेस्ट बैंकका उपप्रबन्धक गिरीश कोहली र नबिल बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल केशरी शाहले हस्ताक्षर गरे। उद्योगीले भने, लगानी सम्मेलन सफल भयो। सरकारले निजी क्षेत्रसँग सहकार्यमा आयोजना गरेको लगानी सम्मेलन 2019 सफल भएको उद्योगी व्यवसायीले बताएका छन्। चौधरी ग्रुपका अध्यक्ष विनोद चौधरीले लगानी सम्मेलन ग्रान्ड सक्सेस भएको बताए। गैर आवासीय नेपाली सङ्घका अध्यक्ष भवन भट्ट विदेशमा रहने नेपाली नेपालका लगानी भित्राउन शेर्पा बन्न तयार रहेको बताए। सम्मेलनले नेपाललाई लगानी गन्तव्यको रूपमा प्रस्तुत गर्न सफल भएको छ, उनले भने। नेपाल उद्योग सङ्घका अध्यक्ष हरिभक्त शर्माले नेपालको ब्रान्डिङमा लगानी सम्मेलनले महत्त्वपूर्ण भूमिका खेलेको बताए। नेपालमा भएको लगानीको सम्भावना क्षेत्र, प्रतिफलको अवसर, सरकारको दृष्टिकोण र छुट तथा सुविधाका बारेमा अन्तर्राष्ट्रिय समुदायलाई जानकारी दिन सम्मेलन सफल भएको शर्माले भनाइ थियो। सम्मेलनमा विदेशी लगानीकर्ताले हालसम्म गरेको लगानीको आवेदन, परियोजना र अनुमानित लगानी अमेरिकी डलरमा। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल 2 आवेदन 3 अरब, काठमाडौँ बाहिरी चक्रपथ 2 आवेदन 1 अरब 87 करोड 10 लाख, काठमाडौँ मेट्रो रेल 3 अरब, बस ऱ्यापिड ट्रान्जिट काठमाडौँ 14 करोड 95 लाख, तमोर जलाशय परियोजना 2 आवेदन 1 अरब 35 करोड। पश्चिम सेती जलविद्युत आयोजना 1 अरब 48 करोड। एकीकृत कृषि परियोजना उर्लाबारी 54,50,000। एकीकृत कृषि परियोजना बनेपरा चितवन 44,30,000। एकीकृत कृषि परियोजना हेम्जा पोखरा 56,30,000। धुलिखेल मेडिसिटी 7 करोड 40 लाख। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र 2 आवेदन 1 करोड 40 लाख। 550 मेगावाट सोलर सोकेस बाहिरको, लगानी नखोलेको। लजिस्टिक बल्क टर्मिनल सोकेस बाहिरको, लगानी नखोलेको। अन्तमा मेरो युट्युब भिडियो ध्यानपूर्वक हेरी सुनिदिनु भएकोमा हार्दिक धन्यवाद। विषयवस्तु र प्रस्तुति मन पराइदिनु भएमा सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गरिदिनु होला। धन्यवाद।